बजेट नीतिले यी कुराहरूलाई जरुर रूपमा सम्बोधन गर्नुपर्छ, किनभने कोही बरोवरले राम्रो गर्छु भनेर ऋण लिएर ऋण प्रयोग गर्दा गर्दै पनि उसले तिर्न सक्दैन। अनइन्टेन्सनल डिफल्टर भन्छौँ हामी। डिफल्टर पनि दुईवटा हुन्छ, एउटा इन्टेन्सनल, एउटा अनइन्टेन्सनल। इन्टेन्सनल डिफल्टर छ भने उसलाई एक्सन लिनुपर्छ, रिकभरीतिर जान्छ। कोही अनइन्टेन्सनल केही राम्रो गर्छु भन्दा भन्दै चाहँदा चाहँदै दिनरात खटिँदा खटिँदै पनि उसले त्यो सकिरहेको छैन भने उसलाई सपोर्ट गर्ने, आर्थिक गतिविधिहरू चलायमान गर्नको लागि अन्य सेक्टरहरूमा पनि मोबिलाइज गर्ने। जस्तै अहिले यो सिमेन्ट फ्याक्ट्रीहरू म्याक्सिमम् सिमेन्टको हेर्नुभयो भने डेप्टर्समा एकदम समस्या छ। मार्केटमा 6 महिना 1 वर्षदेखि उनीहरूले सिमेन्ट बनायो, उधारोमा बेच्यो, त्यो पैसा उठाउन सकिरहेको छैन। किन छैन त भन्दाखेरि सरकारले कन्स्ट्रक्सन व्यवसायहरूको पेमेन्टै रिलिज गर्न सकेको छैन। अब भोलि हामीले सिमेन्टलाई तैँले पैसा तिरिनस्, त्यो च्यापेर्ने तर एनपिए बनाउँछु, चिठी काट्छु, यो गर्छु त्यो गर्छु भन्दा पनि आर्थिक गतिविधि चलायन त बजेटबाट पनि सर्टेन खालको त्यो खालको रेमेडिजहरू हुनु पर्यो, मोनिटरी पोलिसीबाट पनि त्यो खालको सहुलियत हुनु पर्यो, ब्याङ्कहरूले पनि गर्नु पर्यो। एउटा ओभरअलमा समग्र इकोसिस्टम नै मिल्यो भने मात्र यो प्रब्लमबाट हामी माथि निस्किन्छौँ। हामीले सिमेन्ट व्यवसायलाई तिर तिर ल्याएर त कहाँबाट तिर्छ, पैसा त ल्याएर बिजनेसमै हालेको, बिजनेसमा गरेको पैसा त उसको बजारमै छ। अब आज उसले फ्याक्ट्री 30%मा नि क्यापासिटीमा किन चलाउनुपर्छ त? उसको अपरेटिङ त मेसिन त चलाइरहनु पऱ्यो नि त, मेसिन चलाउनु सर्टेन प्रडक्सन गर्नु पऱ्यो। त्यो पनि इभन डिस्काउन्टेड रेटमा सिमेन्टहरू बेच्नु पनि पऱ्यो, किनभने ब्याङ्कको त ब्याज चार्ज लागिरहेको हुन्छ, उसको अपरेसनल डेप्रिसिएसनहरू लागिरहेको हुन्छ। त्यो मेन्टेन गर्नको लागि पनि उसले बाध्यतापूर्वक घाटामा भए पनि सिमेन्टहरू बनाएर बेचिराखेको अवस्था पनि मैले एक दुईवटा केसहरू देखेको छु। यसमा चाहिँ बजेटबाटै सम्बोधन गरेर आर्थिक गतिविधिहरू चलायमान गर्नको लागि, किनभने एउटा मान्छेमा मात्रै, एउटा व्यक्तिमा मात्रै, एउटा कम्पनीमा मात्रै, एउटा ब्याङ्कमा मात्रै त सीमित छैन हाम्रो अर्थतन्त्र। यो ओभरअल इकोसिस्टमलाई नै चलायमान गर्नको लागि यो फिस्कल पोलिसी, मोनिटरी पोलिसी, ब्याङ्कहरूले लिने लेन्डिङ पोलिसी प्लस बरोवरको डिसिप्लिन प्लस मार्केटमा इभन बरोवरको फ्याक्ट्री अथवा म्यानुफ्याक्चरहरूसँग सामान गर्ने काम गर्ने डिलरहरूको आर्थिक डिसिप्लिनहरू सबैजना हामी एक ठाउँबाट मिल्यौँ भने हामी अवस्थाबाट जरुर माथि जान्छौँ, बाहिर निस्किन सक्छौँ।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality Partner, Attic, an experience you won't forget. IT Partner, Smart Wealth Pro, Stock Market Simplified.